विचारमा नारी प्रकृतिले दिएको सुन्दर वरदान हो, जो प्रकृतिलाई प्राकृतिक तरिकाले कुनै पनि कारणले परिवर्तन गर्न सकिँदैन। लासो फ्याफुल्ला। नानामी लक्ष्मी तामाङ, प्रतियोगी नम्बर 2, ङै गोलढुङ्गा तारकेश्वर नगरपालिका वडा नम्बर 5। ङै रिङ्ने आम हिम्बा बिसम पेरी टेलरिङ व्यवसाय आबद्ध मुबा। ङै रुचि पङ्गबरी छाछा तर्मा लाचिन रोज लोकपरि सेमुला। लासो फ्याफुल्ला।
मेरो विचारमा नारी सृष्टिकर्ता हो, परिवारको आत्मा हो नारी। सहनशीलता नारीको महत्त्वपूर्ण पक्ष, जसले गर्दा उसलाई उसको जीवनमा धैर्य धारण गरेर अगाडि बढ्न मद्दत गर्दछ। लासो फ्याफुल्ला। ङाला मिन शर्मिला तामाङ, प्रतिस्पर्धी नम्बर 3। ङाला रुचि छार छार नम्सारी क्रोबा मन्तबा, रोगदेदा छ्याम्न प्रैमन्बा। ङाला फुर्सदला टाइमरी ङाला रो ङाला परिवारला साथ रमाइलो गलाबा झ्यानङ मन्तबा राङ्गदेला जम्मनला झ्याबा तगाई। लासो फ्याफुल्ला। धन्यवाद।
सम्मान हो, विश्वास हो नारी, सम्मानको पहिचान हो नारी। जब नारी आफूमा आएपर्छ तब तुफान हो नारी, संसारको धरनी हो नारी। लासो फ्याफुल्ला। मैलामिन देउती तामाङ, नखनी आवास गाउँपालिका वडा नम्बर 3 बिजेतकी बासिन्दा। मैला रुचि तामाङ फुर्सदकी समयरी रोमादिङ नयाँ नयाँ ठाउँ घुम्दिस्या, हल्का डान्स अनि सिङ्गिङ सोख मुला। धन्यवाद।
आमाकोला नेपाली शब्दकोशला कादे मुला जम्मान शब्दला परिभाषित पाङबाला चाङ्ना हिना। आमाकोला नासेवा आमाकोला सृष्टिला सेवा हिना, सारा संसाररी ढावा शक्ति हिना। लासो फ्याफुल्जी। गानामी मिना तामाङ, गानाती टोखा नगरपालिका 1 झोरी हिना। गाला प्रतिस्पर्धी नम्बर ङा। गाला व्यवसाय आलु चिप्स उद्योग मुला। गाला ङा थेजेन ङा हिना, ङा समाजसेवी केनेन मुला। गाला रुचि छार छार खाल कोरबारी निमन मुला।
लासो फ्याफुल्ला, नमस्कार। म दुर्गा तामाङ, हाल जोरपाटी निवासी। मैला पेसा स्वास्थ्यकर्मी। मैला इच्छा समाजसेवा, बिजनेस। धन्यवाद। Have a nice day.
ममता, विवेकशीलता र आत्मविश्वासला परिचय हिन्ना। नारी समानका विगत तिनी नाङ्गार भविष्यला नारीला व्यक्तित्व निर्माण मुला। नारी समानका शक्ति स्रोत हिन्ना, ओसेम नारीला जीवनला यथार्थ नु। न्याङला संस्कृति न्याङला गहना। ङा मनिषा दोङ ग्यामसे प्रतियोगी अङ्ग मिस ग्यामसे चुरी धन्स्याबा जम्मान जम्मानदान लासो फ्याफुल्ला। न्याङला संस्कृति न्याङला चाडबाड जोगाब लाबारी लानन सेम मुबासे न्याङला हिल्सारी रोजगारी पिन्बा सेम तासी ङाला उद्देश्य विवाह सफल व्यावसायिक महिला हिन्ना। ङादा म्राङबा, ङादा थेबा, ङादा गोबा जमालानला लागि एउटा उदाहरण दोबा सेम मुला। तुजेसी।
लाला कर्की गिफ्ट बहुत शक्तिशाली, लाना शक्तिशाली मुला। कहिले आमा धोबा, कहिले नाना धोबा, कहिले खलैयाला धोबा, कहिले खलैयाला परिवार धोबा, कहिले खलैयाला मम धोबा, नातिनी धोबा तसी हरेक भूमिका लङ्बा शक्ति मुला नाती नारी then. नारी रङरिन एकदम शक्तिशाली भूमिका लङ्बा क्षमता मुला नारी then. नारी बेसी एकदम सम्मान लसी दोला सम्मान जना चाहिँ यदि वंशी ngala मिन विनिता तामाङ, प्रतियोगिता नम्बर प्रेत, nga Tokha नगरपालिका कु ग्यामजे।
अमूल्य गहना हो र नारी एक शक्ति र सहनशील पनि हुन्। लासो फ्याफुल्ला। ङाला मिन मोनिका तामाङ हिन्ना। ङ हाल रानीवन नागार्जुन चाटी।
नारी एक महान नारी। सदियौँ शताब्दीदेखि चल्दै आएको एक परिचित शब्द हुन् नारी। नारी स्त्री जातिमा पनि बुझाइन्छ। अमिलो नारी नुनिलो आँसुको धारा खाएर अमृतमय दुध पिलाउन सक्ने एक नारी हुन्। नारी सृष्टिका संरक्षक र नारी एक सृष्टिकर्ता पनि हुन्। लासो फ्याफुल्ला। ङाला मिन इचुला तामाङ, जोरमहाङ्काल टोखा नगरपालिका 1 री निरन्तर रूप से बसोबास लबान हाबाला हिन्ना।
तामाङ स्यागी ग्यामजे ढोक्सिमजी। ङाइला कन्टेस्टेन्ट नम्बर 11। सेजिम पाङ्जी, आसेजिम पाङ्जी वा, तर पाङ्बाम पाङ्जी। ङ तिनी चुरी हाजी, ङाइ शक्ति जे या ङाइ इच्छा जे ङ चुरी हाजी। जम्मा जे ङ जे सेजी या आसेजी गलत तसिन जम्मा जे स्वीकार तिबिन्जे दो। लसु।
नारी नारी सुम्बा गोकी ईश्वरला वरदान हिन्ना। लनी दिनी रमा हिन्ना, धरती माता हिन्ना। लासो फ्याफुल्ला। ङाला मिन शर्मिला तामाङ। ङाला जन्म ललितपुर चापागाउँ हिन्ना। ङाला कर्मला जिम टोखा नगरपालिका 1 हिन्ना। ङाला रुचि पाङ्बा नयाँ छार छार ला कोर्बा, नयाँ रो सुम्बा, आसेबा ताम लोके मान्बा, सेबाला ताम जम्मैदा लोके मान्बा, आसेबाला ताम जम्मैदा लोके मान्बा।
नारी शब्द गिन ऐन समग्र रूपटी जीवन की आधार हिम्बा। विनम्रता, धैर्यता दिङ लगनशीलता प्रतीक नारी, साहस, निडरता दिङ सक्षमता चिनारी हिम्बा। लस्सो फ्याफुल्ला। धार्मिक तिङ पर्यटन मिन्जे सेवला सिंगला पङसङ लप्सङ करबे ग्लिङजे जलमल्ल तबे नम्सा धादिङ सत्यदेवीला ङ बुसिङ सुस्मिता तामाङ प्रतिस्पर्धी नम्बर 3 सोमला ग्यामसे चु घेदाङडी ब्यङ्खा चेपे मेमे फ्याबे डोम्बो गादेदा डेन मुला। ङाइ व्यापार व्यवसाय की तम पंगी बिसम ङ बीमा क्षेत्ररी अभिकर्ता रूपटी कार्यरत मुबा। ङादा स्याबरी वैकोबरी छार छार तम लोपरी न्याङ्गी तामाङ संस्कृति दा ngonna बढाइदिबे योक्को सेमुला। थुजु छे।
अर्को सम्मान पत्र ग्रहण गर्नका लागि सम्मान पत्रको बेहोरा लगभग उही भएको कारणले म दोहोऱ्याउन चाहिनँ। सम्मानित व्यक्तित्व संस्था सौर्यज्योति कन्स्ट्रक्सन निर्माण व्यवसायी र समाजसेवी श्री बुद्धि तामाङज्यू। लामो समयदेखि निरन्तर रूपमा समाजसेवामा क्षेत्रमा विशेष गरी अनाथ र असहाय बालबालिकाको सेवामा सक्रिय रहनुभएको यहाँलाई हामी यस कार्यक्रममा एसके इन्टरनेसनल व्यक्तित्व सम्मान 2080 अर्पण गर्दछौँ। श्री तिलबहादुर कार्कीज्यू, समाजसेवी। श्री तिलबहादुर कार्कीजीलाई निवेदन गर्न चाहन्छु र एसके तिलबहादुर कार्कीज्यूको संस्थाप्रति हामी जहिले पनि सहृदय रहिआएका छौँ र उहाँको यस कार्यमा सम्मान र सहयोगसँगै नगद पुरस्कार रु 50,000को हामी योगदान दिन चाहन्छौँ र अहिले शान्त कुमारीज्यूबाट यो रहेको छ। तिलबहादुर कार्कीज्यू र उहाँको संस्थाको लागि हामी आर्थिक सहयोग नगद 50,000 अहिले चेक मार्फत हामी हस्तान्तरण गर्दैछौँ। सम्मान।
हुनुभएकोमा र तिलबहादुर कार्कीज्यूलाई दुई शब्द राखिदिन अनुरोध गर्न चाहन्छु। थोरै समय यहाँसँग लिन चाहेँ।
Thank you, धन्यवाद। आज कार्यक्रममा सम्मान पाउन हाम्रो कानुन मन्त्रीको हातबाट सम्मान पाएको छु। आज नै हाम्रो शान्त बहिनी संयुक्त अपाङ्ग दावत केन्द्रका वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ भने आज 57जना अनाथ असहाय बालबालिका हरेक कार्यक्रमबाट शान्त बहिनीले सहयोग गर्दै आउनुभएको थियो भने जग्गा भाडामा लिँदा पनि उहाँलाई मैले भनेको थिएँ, प्रत्येक वर्ष उहाँले सहयोग गरिराख्नु भएको छ र भाडामा लिँदाखेरि पनि उहाँले 2 लाख रुपियाँ अगाडि नै दिनुभएको छ भने उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आज मेरो बहिनीलाई।
यसपछि हामी यही क्रममा हामी निवेदन गर्न चाहन्छौँ प्रदेश सभा सदस्य कोशी प्रदेश माननीय डोल्मा तामाङज्यू, जय नेपाल फाउन्डेसनका अध्यक्ष बद्री अर्यालज्यू। पुनः निवेदन गर्न चाहे जय नेपाल फाउन्डेसनका अध्यक्ष बद्री अर्यालज्यू कृपया स्टेजमा आइदिनु होला। गङ्गा जमुना गाउँपालिका धादिङ र प्रमुख हुनुहुन्छ श्री भक्तबहादुर तामाङ, गङ्गा जमुना गाउँपालिकाका प्रमुख भक्तबहादुर तामाङज्यू। समाजसेवी एवं व्यवसायी जितबहादुर तामाङज्यू, समाजसेवी एवं व्यवसायी श्यामबहादुर तामाङ, मिसेस गुरुङ 2022 निलम गुरुङज्यू, मेकअप आर्टिस्ट समाजसेवी र व्यवसायी पनि जमुना पुन, समाजसेवी एवं व्यवसायी सीता लामा गुरुङ, समाजसेवी र क्यामेरा पर्सन पनि हुनुहुन्छ प्रकाश तामाङ, समाजसेवी व्यवसायी शोभा बुटिक होटलका शोभा गुरुङज्यू, समाजसेवी एवं व्यवसायी सीता राम रेग्मीज्यू, युनिक ब्रदर्स ट्रेडर्सका तर्फबाट दीपक राणा मगरज्यू, एडुमेटा इन्टरनेसनल एकाडेमीका चेयरपर्सन समाजसेवी र व्यवसायी राम मोक्तान तामाङज्यू, ग्रेस इभेन्ट्सबाट सुरज थापा, यसै गरेर तरुण दलका केन्द्रीय सदस्य समाजसेवी र नेपाली कङ्ग्रेसको राजनीतिमा सक्रिय मुना भूषालज्यू, एमनेस्टी इन्टरनेसनलमा पनि कार्यरत र मेकअप आर्टिस्ट पनि सीमा पाण्डेज्यू, श्री महासरस्वती निकेतन इङ्ग्लिस स्कुलका राजेन्द्र मान श्रेष्ठज्यू, समाजसेवी एवं व्यवसायी रूपक तामाङ, समाजसेवी एवं व्यवसायी राजकुमार तामाङ, गणेश हिमाल पर्यटन संस्थाका सचिव सुख लामा तामाङ, विश्व पर्यटन महासङ्घ सचिवालयका कुलबहादुर गुरुङज्यू, समाजसेवी सोमबहादुर गुरुङज्यू। र कार्यक्रमका प्रमुख अतिथिज्यूको कार्यव्यस्तताका कारण हामीले यो पाटोलाई यहाँ सञ्चालन गरिरहेका छौँ र यही मेसोमा हाम्रा निर्णायकज्यूहरूलाई पनि मायाको चिनो प्रदान गर्न चाहन्छौँ। हामी क्रमबद्ध रूपमा आदरणीय निर्णायकज्यूहरूलाई मायाको चिनो ग्रहण गर्नका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। हामी अगाडि बढ्छौँ। चर्चित गायक आनन्द कार्कीज्यूलाई स्टेजमा निवेदन गर्दै तामाङ कलाकार सङ्घका अध्यक्ष सेलो गायक पनि श्री विश्व गुरुङज्यू, अभिनेता र गायक रोशन फ्युबाज्यू।
कार्यक्रमका अध्यक्षज्यू, मूल्याङ्कनका लागि रहनुभएका, मूल्याङ्कन ड्यासमा रहनुभएका साथीहरू, अतिथि साथीहरू, सहभागी भइरहनुभएका साथीहरू, प्रतिस्पर्धी साथीहरू र यहाँ यस कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्न लागि सहभागी सबै दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिले म शुभकामना व्यक्त गर्न चाहन्छु कि यो कार्यक्रम जुन भइरहेको छ, यो कार्यक्रमले वास्तवमा नै भन्नुपर्दाखेरि मानिसको लुकिरहेको प्रतिभाहरूलाई बाहिर निकाल्ने गर्दछ। मानिससँग फरक फरक मानिससँग फरक फरक नारीसँग फरक फरक विचारसँगै प्रतिभा पनि फरक फरक हुन्छ। प्रस्फुटन कति भयो कति भएन त्यो आफ्नो ठाउँमा हुन्छ, तर यस्ता कार्यक्रमहरूले त्यस्ता प्रतिभाहरूलाई प्रस्फुटित गर्ने गर्दछ। त्यसका लागि पनि म यो कार्यक्रमलाई र संयोजकलाई र यो कार्यक्रमको चाहिँ अर्गनाइजरलाई विशेष गरेर हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै लामो कुरा गर्नु छैन, अत्यन्त छोटो कुरा राखेर बिदा हुन चाहन्छु। हुन त यहाँ 13 जना प्रतिस्पर्धीहरू हुनुहुन्छ। सबै प्रतिस्पर्धीहरू अत्यन्तै उत्साहजनक ढङ्गबाट सहभागी भइरहनु भएको छ। तर मलाई यसलाई मूल्याङ्कन गर्न बस्नुभएको साथीले मेरो कुरालाई अतिथिको कुरालाई अतिथिकै रूपमा मात्रै लिइदिनु होला। सायद तपाईँहरूले त आफ्नो मूल्याङ्कन नम्बरमा चढाउने क्रम अघि नै गरिसक्नु भएको छ भन्ने मलाई लाग्छ। तर मलाई एउटा कुरा एकदमै मन छोयो। आज त्यहाँ बस्दै गर्दा यहाँबाट 13 जना मध्ये खै कुनै एकजनाले, मलाई थाहा छ कन्टेस्टर नम्बर पनि थाहा छ, तर कन्टेस्टर नम्बर भनिदिँदाखेरि फेरि प्रमुख अतिथिले नै आएर यसो भन्यो भन्ने हुन्छ भनेर कन्टेस्टर नम्बर चाहिँ भन्न चाहिनँ। तर त्यो शब्द चाहिँ नभनी सुखै पाइनँ मैले। मेरो आत्माले चाहिँ नि नभन भन्दैन, नभनिकन सक्दिनँ म मेरो मनले। त्यसैले मलाई अत्यन्त भावुक बनायो, अत्यन्तै मन छोएको एउटै वाक्यांश, जुन वाक्यांश छ कि आँखाबाट बग्ने नुनिलो आँसु पिएर बच्चाहरूलाई अमृतसरी दुध खुवाउने नारी हुन् भन्ने जुन वाक्य आयो, त्यो वाक्यले मलाई साँच्चीकै छोएको छ। त्यत्रो प्रतिभा हेर्नुहोस् त, त्यस्तो प्रतिभावान साथीहरूले व्यक्त गरेका कुराहरूको बिचमा मैले के भन्नु, एउटा राजनीतिक क्षेत्रबाट सधैँ राजनीतिकै फाँटमा सदियौँदेखि जीवनभरि राजनीतिमै हुर्किएको।
सम्मान गरिदिनु होला। साथै उपाध्यक्ष श्याम पण्डितज्यूलाई, सचिव निश्चल श्रेष्ठज्यूलाई, त्यसै गरी सदस्यहरू किरण परियार, प्रतिभा राउत, भीम सुनार, सूर्य भाइ, सङ्गीता थापा मगर, त्यसै गरी छोटी माया दसेरी, सिर्जना सुनछेरी र साथमा बिमाया तामाङ, उहाँलाई जोरदार तालीले सम्मान गरौँ है त। र निर्मला दुलाल र निश्चल श्रेष्ठ र ट्रफी चाहिँ अध्यक्षको हातबाट हस्तान्तरण गरिदिनु हुने ग्रुपबाट है। जोरदार ताली सबजनाले। Thank you so much. मलाई धेरै बोल्न आउँदैन है, म माइकल ज्याक्सनको फ्यान हो, तर मलाई खुट्टा पनि चलाउन आउँदैन। अलिकति माइक इको गरिदिनु न प्लिज, इफेक्ट बढाइदिनु न प्लिज, अनि ट्र्याक बजाइदिनु ल। मेरो गीतको नाम चाहिँ डिजे दाई हो है, तर डान्स गर्न आउँदैन है मलाई, तपाईँहरू नाचेर देखाउनु ल प्लिज। डान्स हो, ह्यान्डसम केटा हो। कतिमा नाच्नु हिन्दी इङ्ग्लिस गीतैमा, अब त पालो हाम्रै नेपाली धुनैमा।
मैच्याङनी भेटैमा भयो बाटैमा सुन्दरी तामाङ। हाम्रो त फेदाको खेतैमा 300 बोरी धान पर्छ, म छोरो अर्कै थर भए नि मलाई त तामाङले मन पर्छ। समुदाय अर्को भए नि सरसङ्गत चाहिँ तामाङको, मन मिले पिरती लगाइदिउँ कि के छ नि विचार मैच्याङको, मन मिले पिरती लगाइदिउँ कि के छ नि विचार मैच्याङको। स्याबास! स्याति है नाना, स्याति है। है, है। अब हामी तपाईँले गाउने है, टिकटकमा हिट भएको पात है। स्याबास, स्याबास। जमाना कहाँबाट कहाँ पुग्यो, मै गर्छु चोखो माया तिमीलाई, चिन्तामा नगर। हो कि होइन? जमाना कहाँबाट कहाँ पुग्यो, यो कुरा नगर, मै गर्छु तिमीलाई, चिन्तामा नगर। यस्तै छ हुन त यो समाज, हामीले सुधार्नु पर्नेछ। हाम्रो त मन एक भएदेखि बिस्तारै मिल्दै जानेछ। मायाभन्दा ठुलो मलाई त त्यस्तो लाग्दैन, मायाले भनौँ तिमी र म, समाजले केही गर्न सक्दैन। मायाले भनौँ तिमी र म, समाजले केही गर्न सक्दैन। नाच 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 दिदी नाच। है है स्याति है ज्याज्या स्याति है। तिमी हामी एक भएर समाज फेरौँला, माया नै ठुलो संसारमा मायाले फेरौँला। हो कि होइन? तिमी हामी एक भएर समाज फेरौँला, माया नै ठुलो संसारमा मायाले फेरौँला। यस्तै छ हुन त यो समाज उहिलेदेखि चलिआए, तिमीमा यो झन् समर्पण गरौँला मैच्याङ परिआए। तिमीलाई यो जुनी भरिलाई आफ्नो बनाइ सजाउला, मायाको छुट्टै संसारमा तिमी र हामी रमाउला। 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 धन्यवाद यहाँहरू सम्पूर्णलाई।